Welcome to Tashiding. यो चाहिँ अब बुम्चुको भाइब आएको नि हो। हुन्छ बाई बाई। तर चढ्छ यो बाइकहरू त। दा यहाँ एकैछिनमा छिर्छ नि पल्लो गाउँ। दाजु वासरुम जानुहुने भन्दा पछि छैन नि त, रड्डी भयो त। यो रोडले त कति जाम खाइसकेको हो। तर उकालो भेट्यो कि उकालो कुदाउँछ। So hello guys, good afternoon and welcome back to my another vlog. भने अहिले चाहिँ हामी लेकसेपदेखि चाहिँ टासिडिङतर्फ लाग्दैछु। आज म तपाईँहरूलाई देखाउनेवाला छु Legship to Tashiding off road हो। हाम्रो केटाहरू आउँदैछ। And let's begin a new day, new vlog from Legship. केटा हो के भन्न, पेमाले चाहिँ आज विशाल मार्टदेखि चाहिँ झनै दोकानै
1000मा चाहिँ डल्लै जब भरियो यहीँ। खासमा चाहिँ ठुलो बिस्कुट किनौँ भनेको थिएँ कि, ठुलो बिस्कुट रहेछ भनेर किनेको कि, फेरि एउटा थपिदिँदा त आम्मामा
सस्तोमा पाएर त झनै दोकानै उठाए।
मैले भनेको त्यसलाई जबरजस्ती बोक।
छक्कै पऱ्यो म त। होइन हौ, नानीको लागि बिस्कुट बोकेको कि खासमा चाहिँ।
हाम्रो scooty and bike off roading हुनेवाला छ हो भने पर भाइचुङ दादा आउँदैछ। Let's go guys, this is setup. Bhaichung दादा के भन्नु पर्यो दाजु?
हेलो खमरी,
गुड मर्निङ भन्नुहोस् न।
यो चाहिँ गर्ल क्रेजी हो,
good evening.
Girl crazy
Good evening है, गुड इभिनिङ है गाइस। अहिले चाहिँ र अहिले चाहिँ हामी चाहिँ
गुड नाइट हुन आँटेको छ है लागेका हामी। जस्ट वेट है, आमामा हतारमा रहेछ है। साजु स्वाङको बाइक लिएर चाहिँ हिँड बिस्तारै हिँड। ल ल let's go guys टासिडिङतर्फ। अब तपाईँलाई म लेकसेप टु टासिडिङको अफ रोडिङ देखाउनेवाला छु। दादा चाहिँ फोनमा बिजी रहेछ, हाम्रो भाउजूसँग बोल्दो रहेछ। यहाँ परदेखि हुन्छ नि हाम्रो अफ रोडिङ। दा बोल्नु हुँदैछ फोनमा?
होइन नि
किन काट्नुभयो? ग्लोभ्स नलाउँदा पो हल्का फिल हुँदो रहेछ। अबै हे प्रभु, यहाँ छ नि हाम्रो हिलो मेन। कुन चाहिँ गाडी? अल्टो। यो हाइट कम्ती हुँदो रहेछ नि यो गाडीको है। यो त अल्टो 800 होइन, K10। नडरै बस्नुहोस् है, हिलो छ यहाँ। तर चढ्छ यहाँ बाइकहरू त। स्कुटीले चाहिँ अलिक प्रब्लम दिन्छ कि, बाइक त छ्या।
ल गाइस, हाम्रो यस्तो छ है बाटो।
हाम्रो चाहिँ यस्तो छ है बाटो वेस्टको। यो त साउथ हो कि, यो चाहिँ अब वेस्ट पसेको रोड भनौँ न अब।
काम चालु गर्दै त भिडियो त्यस्तो त्यस्तो हुँदैन होला हौ।
हजुर के भन्नुभएको?
होइन यता तल्लो।
ए त्यो माल्लो माल्लो चाहिँ बन्द गरेछ नि, तल चाहिँ छिर्दो रहेछ। आम्मामामा,
यहाँ
हे प्रभु हरिराम जगन्नाथम।
हो।
आम्बो चिप्लिन्छ है दाजु। क्या हिलो छ नि हौ हाम्रो चाहिँ गाइस यो रोड चाहिँ। आमामामा अहिले मात्रै जाम खोल्यो क्या, गाडी त आएको आएको छ त, क्या चिप्लिँदैछ। यहाँ चाहिँ उठाउनु जानेन भने चाहिँ पल्टिन्छ है बाइकहरू। गाइस अहिले जाम खोलिएको के के भयो? यहाँ माथि छ नि हाम्रो एउटा जाम, यस्तो हरन दिएन भने त आउँछ पो माथिबाट। आमामामामामा हौ टायर चिन्डो छ नि त, लड्ने रहेछ नि यो। धन्न जाम भेटेन हामीले, उहाँ तल अघि जाम हुन्थ्यो कि। ल यो चाहिँ हाम्रो यहाँ परदेखि घुम्नु पर्थ्यो कि पहिला रोड नहुँदा चाहिँ, अहिले चाहिँ रोड छ गाइस। अन्त यो रोड फेरि खोलिएको कारणले गर्दाखेरि चाहिँ अन्त यहाँबाट हिँड्नु सजिलो परिरहेको छ हामीलाई चाहिँ। एकैछिनमा पुग्छ, 3 मिनटमा पल्लो रोड निस्किन्छ।
अब त्यो आयो नि
आमामामामा, यहाँ नि एकमा बस्ती छ नि हौ, भिरकै छेउमा मजाको नि हौ, अलग्गै 3-4 वर्ष भयो यहाँ बाटो।
यहाँ चाहिँ एकैछिन हुन्छ छिटो है,
दा यहाँ एकैछिनमा छिर्छ नि पल्लो गाउँ यो रोड। दा झर्छ है दाजु, वासरुम जानुहुने भन्दा पछि छैन नि त, रड्डी भयो त। यहाँ चाहिँ भत्किएको थियो कि पहिला, अन्त त्यही भएर चाहिँ अहिले फेरि बनाएर यस्तो वालहरू लगाएर यस्तो बनाएर चाहिँ छिटो पिच चाहिँ होइन, अब छिटो छिर्ने चाहिँ बनाएको छ।
नगर्नु खालि फाइदा हुन्छ।
यहाँ चाहिँ पुरा एक्सिडेन्ट हुन्थ्यो नि पहिला, कस्तो डाउन थियो यो रोडले त कति ज्यान खाइसकेको हो। लु त गाइस, हामी चाहिँ पहिला त्यो आठ रनिङ जाने बाटो निक्लिसकेँ भनेको नि एकैछिन माथि त्यो आठ रनिङ घुमेको भए चाहिँ
जब तपाईँको भिडियो त्यस्तो हो नि,
यहाँ हेर्नुहोस्, यहाँ माथि निक्लेर आउनु पर्थ्यो अघि भए चाहिँ कि, तर अहिले चाहिँ त्यस्तो पर्दैन नि, त्यही सर्टकट बनाएर चाहिँ दामी बनाएको छ, जिउ नै थेरेर बनायो त।
त्यो भाइको के गरेको तपाईँलाई हाई हेलो गरेर किन गरेको
वाउ,
जानु जानु किन गरेको
होइन यो स्कुटीहरू चाहिँ कुन चाहिँ स्पिडमा कुद्यो, यो कुन चाहिँ स्पिडमा कुदायो? साह्रो पहिरो लड्छ यो जग्गा चाहिँ।
के गरेको यो चाहिँ लाग्दैछ कि नेटवर्कै आउँदैन है।
कहाँ यो जग्गा नै नेटवर्क आउँदैन नि, डिप्रेसनमा जान्छ यो फोन बेसी चलाउनेहरू त।
त्यत्रो बसेको
ठिकै छ, कल लाग्यो नि भयो खालको नि, नभए त कहाँ हो बै। हामी भए चाहिँ डिप्रेसनमा जान्थ्यो नि यहाँ। ए अँ, ऊ त्यहाँ रोकेछ नि यहाँ भन्नु नि।
ए
जाउँ जाउँ अगाडि हिँड त अगाडि। अँ आम्बो कस्तो दामी बनाइसकेछ है, वाउ दा
ल पुग्यो हामी, ल मजाको
अम्बो, welcome to Tashiding. यो चाहिँ अब बुम्चुको भाइब आएको नि हो, दामी बनाउनु भएछ हाम्रो पब्लिक अफ टासिडिङले। Welcome to holiest Dhakar Tashiding. यो बुम्चुको पनि कस्तो दामी है, आम्मामामामा वाउ। यही बाटो त आउनुपर्छ सबैजना अब डिभोटिसहरू बुम्चुमा बस्ने अरे नि त यहाँ। हिँड्छ मामा, के स्पिड कुदाएको आम्मामामामा,
खुट्टा लाउनु थुप्रै हो बाइकमा।
को चाहिँ
तिमीहरू के स्पिड कुदेको?
बेटेन
बिस्तारै आएछ हामी त।
हाम्रो टासिडिङको जिल्ला सर पनि हाम्रो मोटो भ्लग गर्नुहुँदैछ है। अब
बिस्तारो गयो भने पुग्छ।
हाम्रो जिल्ला सर पनि मोटो भ्लग स्टार्ट गर्नुभएको छ है उहाँले। हुन्छ, बाई बाई। सो गाइस, हामी चाहिँ यहाँबाट लाग्यौँ है, जाउँ त। ओइ जाम स्कुटी एकछिन है, टाटा। होइन ढुट्टो बनाउँछ नि हामीलाई,
बाटो अलिकति
ब्याकटिङ चल्दो रहेछ नि।
हजुर कहाँ छ हौ? हेलो हेलो, नेटवर्क त जिरो रहेछ नि यहाँ है।
हजुर आमामा, यो पर साउथ जाने रोड।
धन्यवाद। धुलो खाएर पनि मर्ने रहेछ नि नभए त। गाइस फेरि कार्पेटिङ भेटेको छ यहाँ तल नेरदङसम्म चाहिँ कार्पेटिङ लागिसकेको छ नि त। त्यहाँदेखि उँधो रह्यो 2 किलोमिटर जस्तो रह्यो ल। अब त्यो पनि कहिले फिनिसिङ हुन्छ हेरौँ, बिस्तारै हुँदैछ फिनिसिङ चाहिँ। तपाईँहरू टाढोबाट यहाँ बुम्चुमा आउनु हुँदैछ भने चाहिँ एउटा के सजेसन दिनु चाहन्छु भन्दाखेरि यो हाम्रो टासिडिङ रङ्गितिकी उम्बोको, अब रङ्गितिकी उता पनि भनौँ न, यो टासिडिङ रङ्गितिकी उम्बो रोड चाहिँ अलिकति सानो छ, जोगेर कुदाउनुहोस्। अन्त पहिला तपाईँहरूले कतिजना आउनु भएको होला, बट तर पनि म सजेसन दिनु चाहन्छु कि फर्स्ट टाइम आउने हुनेहरूलाई पनि अलिक जोगेर कुदाउनुहोस् हो। यहाँ चाहिँ वान मिस्टेक गेम ओभर हुने खालको रोडहरू हो कि सानो छ, उँधोपट्टि केही उयो छैन, गाटहरू छैन, लड्यो भने हो ठोक्यो, म्याक्सिमम् टर्निङ बेसी छ। अन्त ओभर स्पिडिङमा टर्निङमा कन्ट्रोल गर्नु साह्रो पर्छ तपाईँहरूलाई हो। यहाँ हामी त हिँडिबस्नेहरूलाई त अलिकति याद थाहा भइहाल्छ, अब first time second third time अब बेला बेला आउने हुनेहरू चाहिँ अलिकति जोगेर आउनुहोस् हो। बाटो यस्तो हेर्नुहोस्, टर्निङ सानो छ, उताबाट पनि गाडी निक्लिआयो भने चाहिँ ओभर स्पिडिङमा चाहिँ मार खान्छ हो। चलो भाइ, अँ हट्टी है।
बाइक फेरि
हो ए पन्छी हिजो जस्तो 20 रुपियाँ पस्छ ल। ल ल के भनिदिनुहोस् न।
यस्तो छ है।
हजुर बनाउँदै आएको त लेक्सेपबाट।
के भन्नु छ
आउँदै गर्नुहोस् है घरिघरि गर्दा।
भाउजूलाई के भन्नु छ भन्नुहोस् न।
भाउजूलाई, के भन्नु
मात्रै बन्द गर्नु कसरी अन्त 5 मिटर
ओइ म त नकुदेको पो त, तेरो कन्डो कन्डोमा आएको। चलो भाइ, दादाले ट्याङ्क पनि फुल गरिहाल्नु भएछ त। अन्त गाइस योपट्टि चाहिँ हाम्रो बुम्चु गेट, बुम्चुको गेटै, यहाँ बुम्चुको गेट टासिडिङ बजार आइपुगिसकेका छन्। ओइ के गर्छौ? चलो भाइ, अझ त्यो बजार त अँध्यारो छ त।
भरे डुङ्गुर हो, के काम छैन होला है, के काम छैन होला है।
हजुर छन त छैन, के गर्नु? ल 8 बजी पुर्ने आएको छैन नि।
उनीहरू आयो कहाँ छ माथि
हजुर
हेर्दौ
हजुर यतै राख्छु ओइ, हुन्छ तपाईँ झर्दा हुन्छ।
ए त्यो
हजुर रुम आइपुगेँ नि त म। ल फाइनली आइपुग्यो हामी चाहिँ। हाँ उकालो त के जान्थ्यो नि,
कल नजाने
ल आधा
सोची गोन्यु बे। हाम्रो केटाहरू बिदा माग्यो है यहाँबाट। ल जल केटाहरू, त्यही नाने टाटाका गरी टाटाका गरी।
ठिक छ बाई बाई।
हाँ हस् जा ल
ल।
ल ल मेरो भ्लग पनि यही समाप्त।